So hello everyone, welcome to another video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई वर्ल्ड कप सुरु भएसँगै वर्ल्ड कपलाई चाहिँ कसरी हेर्ने भनेर देखाउन खोजिरहेको छु। यसको लागि चाहिँ मैले अब फ्रीमा पनि हेर्न सकिन्छ, साथसाथै पे गरेर पनि हेर्न सकिन्छ र फ्री भन्दा नि पे गरेर हेर्नु सुरक्षित त हुन्छ, भए पनि म तपाईहरुलाई आज दुईटै तरिका सिकाइदिनेछु। अब खासै फ्रीबाट त हेर्न मिल्दैन, भए पनि कुनै पाइरेट साइटहरू मैले भेटेँ भने म तपाईहरुलाई इन्फर्म गर्ने नै छु अथवा डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिनेछु अथवा केही भन्ने छु, त्यसो गर्नेछु। र पहिला चाहिँ हाम्रो लिगल तरिकाबाटै हेरौँ। लिगल तरिकाले हेर्न चाहिँ तपाईँले सबसे सुरुमा के गर्नु पर्यो भन्दाखेरि यहाँ छेउमा पनि देख्न सक्नुहुन्छ, पहिला तपाईँको फोनमा खल्ती एप चाहिँ हुनुपर्नेछ। मैले खल्तीमा कसरी खाता बनाउने भनेर अस्ति भिडियो बनाइसकेको छु, हो त्यो भिडियो हेरेर तपाईँले बनाउन पनि सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ खल्ती एप मैले इन्स्टल गरेँ र ओपन गरिसकेको छु। र खल्ती एपलाई ओपन गरौँ। ओपन गरिसक्ने बित्तिकै तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फिफा 2026 भनेर, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ धेरैवटा माध्यम रहेका छन्। सबैभन्दा पहिलामा चाहिँ हामी क्लिक गरेर हेरौँ, त्यसमा चाहिँ रहेको छ 999मा रहेको रहेछ, त्योबाट पनि हेर्न सक्नुभयो। 999 तिरेपछि ढुक्कसँग हेर्नुभयो। त्यसपछि नेट टिभीबाट पनि हेर्न सकियो। नेट टिभी फिफा कुपन युज गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। साथसाथै म्याक्स टिभी भनेर जुन नेट रहेको छ त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ, आफ्नो कोड हालेर, कस्टमर आइडी हालेर। साथसाथै स्काई टिभी पनि रहेको छ, मेरो टिभी पनि रहेको छ र स्काई कम आइपी टिभी पनि रहेको छ। योबाट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। साथसाथै कुनै स्पोन्सर्ड टिभीबाट त हामीले डाइरेक्ट हेर्न सकि नै हाल्यौँ र टिभी नभए पनि यसरी यहाँबाट पे गरेर हेर्न सक्नुहुन्छ। अब तपाईँ इलिगल वेमा फ्रीबाट हेर्न चाहनुहुन्छ भने चाहिँ धेरै पाइरेट साइटहरू रहेका छन्, अब धेरै नै छन् अहिले पपुलर भएको, यो सिन के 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 भन्ने छन्, हो तिनीहरूबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तिनीहरूबाट हेर्न चाहिँ तपाईँले के गर्नु पर्यो भने आफ्नो फोन चाहिँ भरिसके सेकेन्डरी फोनबाट हेर्नु होला, जुनमा चाहिँ केही एपहरू अथवा केही कुराहरू इन्स्टल भएको नहोस्, ताकि कुनै पनि कुराहरू ह्याक गर्न नसकुन्। र त्यस्तो फोनबाट हेर्नुभयो भने चाहिँ तपाईँको कुनै डाटाको खतरा हुँदैन। तर अब तपाईँले आफ्नै पर्सनल युजको डिभाइसबाट हेर्नुभयो भने चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट रित्तिन पनि सक्छ। हो त्यही भएर पाइरेट साइटबाट हेर्नुभन्दा पनि पे गरेर हेर्नुभयो भने चाहिँ सजिलो। अब तपाईँ पाइरेट साइटबाटै हेर्नुहुन्छ भने पनि आफ्नो फोन चाहिँ कुनै यस्तो फोन राख्नु जसमा चाहिँ तपाईँले केही चलाउनुहुन्न र केही डाटा छैन, र त्यो डेटा नभएको फोनबाट हेर्न चाहिँ अलिक रिस्की हुँदैन। र पैसा छ भने त अब पे गरेर हेर्दै राम्रो हो। र यसरी नै तपाईँले वर्ल्ड कप चाहिँ एकदमसँग इन्जोय गर्न सक्नुहुन्छ। कुन टिमलाई सपोर्ट गर्नुहुँदैछ कमेन्ट गर्नुहोला।